हरेक नेपालीको आवाज, publicawaaz.com।
के तपाईँको श्रीमानसँग बस्ने महिला उनै हुन् जसको छोराको हत्या भएको थियो?
उनै हो। हजुर, हो
तपाईँ भन्न सक्नुहुन्छ?
हो हो,
यो कुरा भोलि तपाईँले अदालतमा बयान दिन सक्नुहुन्छ?
हजुर, किन नसक्नु? सकिन्छ। सत्य कुरा हेर्नु, सत्य कुरा बोल्न सकिन्छ, ढाँटेर हुँदैन, सत्य बोल्न सक्नुपर्छ। हेर्नु, ढाँटेको कुरा एकछिनलाई हो, सत्य कुरा भने सधैँलाई हुन्छ। सर हेर्नुहोस्, म पनि धेरै पीडित भइसकेको छु, मलाई धेरै गाह्रो भइसक्यो।
ल, तपाईँको संवेदना, तपाईँको जुन दुःख प्रकटहरू तपाईँले जति यो बयान गरिदिनु भएको छ, यत्रो मासको अगाडि तपाईँले दिइसक्नु भएको छ होइन, यो नै हाम्रो लागि यथेष्ट प्रमाण हो।
अब हल्ला भएको चाहिँ मृतक कसले चाहिँ मारेर लिएर आयो अथवा के गर्यो, त्यहाँ चाहिँ आगो लगाएर देखाउटी रूपमा आगो लगाएको मात्रै थियो। अब उनीहरूले मारेको भनेर चाहिँ त्यति बेला अब हल्ला भएन होइन। अहिले अब यो काण्डले चाहिँ हो कि भन्ने शङ्काले चाहिँ।
उहाँको र उहाँको श्रीमतीको कारणले गाउँ बेइज्जत भएको छ। उहाँको श्रीमतीले पोल खोल्नुभयो, उहाँ अन्य पुरुष के अरे पुरुष भएर अरूको घर बिगार्ने, महिला भएर अर्काको घर बिगार्ने, तर उहाँले नै गलत अरूलाई सोच्नुहुन्न। यो
त्यसलाई अन्य कुराहरू सिकाएर यो समाजमा गएर भन्नु र पत्रकारलाई बोलाएर चाहिँ
हो यो मैले झुटो बोले हो भन्नु भनेर उसकै मुखबाट अहिले भर्खर भने।
श्रीमतीलाई चाहिँ त्यस्तो यातना त्यो भन्न लगाउनलाई यातना दिइराखेको छ।
हो, या त उसकै श्रीमतीलाई उसलाई त्यस्तो भनेपछि हाम्रो पनि चित्त त बुझ्दैन नि।
हजुर।
अर्का स्वास्नी लगाएर चाहिँ रात दिन ओछाना सुताउने उसले उसको मनले मान्छ।
हत्या चाहिँ स्योरै हत्या हो त्यो। अब हत्यारा पत्ता लगाउन नसक्नु चाहिँ प्रशासनको कमजोरी हो अथवा स्थानीय मान्छे आफ्नै परिवारले ढाकछोप गरेको कारणले हो। त्यो चाहिँ के हो भन्ने कुरो जसलाई अप्ठ्यारो परेको त्यसले बढी प्रेसर नदिकन त्यसको हत्याराको खोजी हुँदैन। अब हत्या हिंसा भइरहेको छ, मान्छे दिन दहाडे मान्छे मरेको छ, लास एकदम छिन्न भिन्न अवस्थामा भेटिएको छ, हत्यारा छैन। अब जो मर्दै गयो ऊ बिलाउँदै जाने समस्या त यो एकदमै नराम्रो समस्या हो। यस्ता जति विगतमा भयो अब आइन्दा नहोस् यस्ता केसहरू।
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
हिंसा भयो, पहिला आफ्नो श्रीमान भन्नुभयो, तपाईँले कुनै कुराहरू पर्दाफास गर्नु भएन, तपाईँलाई सायद 100मा 100% त्यो घटना घटेको छ भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ। तपाईँको श्रीमान कसैसँग अनैतिक सम्बन्धमा राख्नु भएको छ भन्ने कुरा तपाईँलाई थाहा थियो। जब तपाईँलाई अत्याचार भइसकेपछि यो घटना तपाईँले पर्दाफास गर्नुभयो, त्यही तपाईँको पर्दाफासको आधारमा हामीलाई पनि शङ्का लागेको भरमा हामीले यो कुरा घटनामा लगायौँ, जुन हामीमा शङ्कास्पद थियो। हामीसँग शङ्कास्पद हुँदा हुँदै पनि हामीसँग यथेष्ट प्रमाण नहुँदाखेरि यो घटना हामीले चाहिँ कुनै पनि कानुनी प्रक्रियामा जान सकेको थिएनौँ।
हजुर,
हो, यो घटना घटिसकेपछि आज तपाईँले भन्नुभयो मैले ढोका ढकढकाएँ, मैले मुड्कीले हाने, त्यहाँबाट गर्दाखेरि यो मान्छे भेट्यो, यो मान्छे भेट्यो भनेर तपाईँले जुन कुरा भन्नुभयो नि, यो कुराको आधारमा जाहेरी किटानी परिसकेको छ। अब हामी ती दुईजना अभियुक्त, अहिलेसम्ममा ती दुईजना अभियुक्त हुनुहुन्छ। एकजना तपाईँको श्रीमान हुनुहुन्छ, अर्को एक अनिश्चित के अरे अपरिचित महिला हुनुहुन्छ। हो, अपरिचित महिला हुनुहुन्छ।
घरमा मेरो छोरा चाहिँ कता गयो? छोरा कता?
जुन अपरिचित महिलासँगको तपाईँको श्रीमानको सम्बन्ध नाजायज थियो, त्यो हत्या, त्यो घटना नाजायज सम्बन्धसँगै
खोइ छोरा खोइ, लिएर आउनु खोजेर।
यता हेर्नुहोस् दिदी, एकछिन दिदी, त्यो नाजायज सम्बन्धसँगै आजभन्दा 4 महिना अगाडिको एउटा हत्या केस पनि यो के घटनासँग सुल्झिएको छ। हो, र यो घटनालाई हामीले चाहिँ प्रत्यक्ष रूपमा हामी दुईजनासँग प्रशासनसँग कुरा राखेर हामीले यो हत्याको घटनालाई पनि छानबिन गर्न खोज्दैछौँ। तपाईँले भन्नुहोस्, के तपाईँको श्रीमानसँग बस्ने महिला उनै हुन्? के तपाईँको श्रीमानसँग बस्ने महिला उनै हुन्? के तपाईँको श्रीमानसँग बस्ने महिला उनै हुन् जसको छोराको हत्या भएको थियो?
उनै हो। हजुर, हो
तपाईँ भन्न सक्नुहुन्छ?
हो हो,
यो कुरा भोलि तपाईँले अदालतमा बयान दिन सक्नुहुन्छ?
हजुर, किन नसक्नु? सकिन्छ। सत्य कुरा हेर्नु, सत्य कुरा बोल्न सकिन्छ, ढाँटेर हुँदैन, सत्य बोल्न सक्नुपर्छ। हेर्नुहोस्, ढाँटेको कुरा एकछिनलाई हो, सत्य कुरा भने सधैँलाई हुन्छ। सर हेर्नुहोस्, म पनि धेरै पीडित भइसकेको छु, मलाई धेरै गाह्रो भइसक्यो।
ल, यो तपाईँको संवेदना, तपाईँको जुन दुःख प्रकटहरू तपाईँले जति यो बयान गरिदिनु भएको छ, यत्रो मासको अगाडि तपाईँले दिइसक्नु भएको छ होइन, यो नै हाम्रो लागि यथेष्ट प्रमाण हो।
नरोइकन
ल, तपाईँले अब कुनै पनि कुनै कुनै मिडियामा,
महिला जम्मा भएको किन?
हजुर
तपाईँले कुनै मिडियाहरूमा पनि अन्तर्वार्ता नदिनुहोस् हो।
हजुर हजुर
प्रशासनले बोलाउँदा पनि यहाँको यहाँ स्थानीय यहाँ हाम्रो प्रहरी, अस्थायी प्रहरी छ, त्यहाँ जानकारी नदिकन कसैलाई नभन्नुहोस्।
हजुर हजुर हजुर
यो कुरा हामी अदालतसम्म पुर्याउँछौँ।
हजुर
अदालतमा तपाईँले यही बयान दिनुपर्ने हुन्छ।
हजुर।
ओके।
हामी सिमलेमा छौँ, जुन विवाद अहिलेसम्म नटुङ्गिँदा आज सम्पूर्ण मिडियाका साथीहरूसहित आज हामी यहाँ आएका छौँ। साथै जुन विवाद थियो, श्रीमानले श्रीमतीलाई प्रष्ट नग्न अवस्थामा देखिसकेपछि श्रीमानले स्वीकारेको कुरालाई पनि आज अनैतिक कुराहरू आइरहेका छन्। र हेर्नुभयो, आज यो समाज उठेर आएको छ। जुन गाउँमा विकृति भयो, यस्ता विकृति रोक्नका लागि आज आमा समूह, महिला समूह, यहाँ महिला अधिकार कर्मीहरू आउनु भएको छ। सबैसँगको कुराकानी म प्रश्न राख्न चाहन्छु। हजुर नमस्ते, हजुरको शुभ नाम भन्नु?
शान्ता थापा।
हजुरको?
इन्दु भवानी सापकोटा।
हजुरको?
रिता अधिकारी।
हजुरको?
रिता थापा।
यो गाउँमा यो विकृति तपाईँले प्रश्न देख्नुभयो। आज पत्रकारमाथि नै आफू बस्नका लागि एक महिलाको पीडा तपाईँले हेर्नु भएको छ, घाउहरू हेर्नुभयो, यस्तो यो तपाईँकै समाजमा यस्तो हुँदा के भन्नुहुन्छ तपाईँ महिला अधिकार कर्मी भएको नाताले?
न्याय पाउनुपर्छ, उसको जिउ बच्नुपर्छ, बच्न दिनुपर्छ भन्ने भन्छु म।
यो आवाज मिडिया आइसकेपछि बाहिर आयो। हजुरहरू त त्यहीँको समाज, त्यहीँका दिदीबहिनी, आफन्तहरू, भोलिका दिनमा उहाँको ज्यानै लिने
पर्छ। अब चौकीमा त्यति बेलै त्यो जुन छोरा मर्दाखेरि चौकीमा ल्याउँदाखेरि चाहिँ सोध्न साथै घोप्टे परेर रुनी मात्रै, अरू केही पनि नभनी भनेर चाहिँ सुन्या हो होइन। हामीले खासै अरू धेरै कुरा चाहिँ सुनेनौँ।
अनि मृतकको जो बुवा आमा हुनुहुन्छ होइन, अब ज्ञानेश सुनारले आरोप पनि लाउनु भएको छ कुनै कुराहरू, उहाँले चाहिँ छोराको मृत्युलाई चाहिँ एउटा हत्या भन्नुहुन्छ अथवा आफैले नै आफ्नो आत्महत्या गरे जस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर, अब त्यो चाहिँ अब हल्ला भएको चाहिँ मृतक कसले चाहिँ मारेर लिएर आयो अथवा के गर्यो, त्यहाँ चाहिँ आगो लगाएर देखाउटी रूपमा आगो लगाएको मात्रै थियो। अब उनीहरूले मारेको भनेर चाहिँ त्यति बेला अब हल्ला भएन होइन। अहिले अब यो काण्डले चाहिँ हो कि भन्ने शङ्का चाहिँ देखिरहेको छ।
पहिला कसैलाई पनि थाहा भएन, पछि भएपछि यो हत्या नै हुनसक्छ भन्ने कुरो गाइया गुइया गाउँतिर सबैतिर भयो। अनि अब अहिले पछि यो केस फेरि जोडिँदै आउँदा बिच बिचमा गाइया गुइया कुराहरू त हामीले नसुने होइन, अब यथार्थ कुराहरू प्रुफ नभइकन बोल्ने कुरा भएन। अब भित्रभित्र कुरा सुनेको भरले यो कसै कसैको रिसिपीको कारणले नि त बोले हुनसक्छ नि भन्ने भयो। हामीले पनि त्यसलाई नेगेटिभली लिएन, एउटा महिला हो, महिलाले चाहिँ अब उसले चाहिँ अलिकति मान्छेले डोमिनेट गरेको होला भन्ने भयो, भित्रभित्र कुरा नसुनेको होइन, हामीलाई त्यो दिमागमै आएन।
आफ्नै छोरो त्यसरी मारे होला र भन्ने भयो।
अब अहिले त यो केसमा त मलाई थाहा पनि छैन खासमा, युट्युबमा आएको कता कता आएको भनेर भन्ने कुरो अहिले भर्खर यहाँ आएर सुन्यो। अनि अब यहाँ मान्छे जम्मा भए हुँदाखेरि के भएर जम्मा हुनुभएछ भनेर आएको हुन त हामी पनि यहीँको एउटा स्थानीय हौँ, अलिकति टाढाको हिसाबले हामीले लास देखेको चाहिँ होइन त्यो हत्याको, तर हेर्दाखेरि यहाँ हाम्रो भाइहरू यता यता वरिपरिको मान्छे जाँदाखेरि चाहिँ हत्या चाहिँ स्योरै हत्या हो त्यो। अब हत्यारा पत्ता लगाउन नसक्नु चाहिँ प्रशासनको कमजोरी हो अथवा स्थानीय मान्छे आफ्नै परिवारले ढाकछोप गरेको कारणले हो, त्यो चाहिँ के हो भन्ने कुरो जो जसलाई अप्ठ्यारो परेको त्यसले बढी प्रेसर नदिकन त्यसको हत्याराको खोजी हुँदैन। अब प्रेसर धेरै नगए हो कि भन्ने पनि अलिकति हाम्रो बुझाइ छ। अब वास्तविक कुरो चाहिँ के हो कुरो अब त्यो चाहिँ थाहा छैन। अब यो हत्या नै हो, हुन चाहिँ स्योरै हत्या हो भन्ने त्यहाँ जो पनि देखेर आउने, जो जसले सोद्धा पनि हत्या नै हो, तर हत्या कसले गर्यो भन्ने कुरो चाहिँ यथार्थ कुरो थाहा भएन भनेर भन्नुभएको कि हुन चाहिँ। अब अहिलेको यो केस जोडिँदै जाँदा कहाँ कराउनु पिना सुक्नु भने जस्तो अब त्यो यो केसले पो त्यो केस पो निम्ति हो कि भन्ने कुरो आशंका हामी सबै उभिनु भएको सबै दिदीबहिनीमा परेको क्या पर्न चाहिँ। अब उहाँ कतिसम्म गलत हुनुहुन्छ कतिसम्म सही हुनुहुन्छ भनेर भन्दा चाहिँ हामी धेरै नजिकबाट सङ्गत गरेर बसेको मान्छे त होइन। अब हेर्दाखेरि बोलीचाली राम्रो छ, अब बोल्दा ओर्दा हामीले अब हेर्दाखेरि उनको आनीबानी ठिकै लाग्छ, भित्रभित्र चाहिँ अलिकति मान्छे त्यस्तै रे त्यस्तै नियतको रे भनेर चाहिँ कुरा चाहिँ सुनेकै हो, नसुने चाहिँ
अब यो जुन घटना भइसक्यो नि त, मान्छेहरूले अब तपाईँहरूले हत्या हो भनेर आवाजहरू उठाउनु भइसक्दाखेरि उहाँले चाहिँ कस्तो खोज्नुपर्छ, मेरो छोराको हत्यारालाई खोज्नुपर्छ भनेर एकजुट हुनुभएको छ कि चुप लाएर बस्नु भएको छ?
उहाँले कुनै पनि महिला समूहमा त्यो पनि दिदीबहिनी हामी यहाँ बजारतिरको दिदीबहिनीलाई कसैलाई पनि आएर मेरो छोराको हत्यारा पत्ता लगाउन तपाईँहरूले सहयोग गर्नु पर्यो, कहाँ कसरी होला, म यसरी यत्रो ठुलो उमेरदार छोरा 20-22 वर्षको चाहिँ कमाउने बेलाको छोरो लाउला खान भन्ने बेलाको छोरो कहाँ हराउँदाखेरि चाहिँ मैले त्यो खोजी लाउनु पर्यो, खोज्न पर्यो भनेर चाहिँ हामीसँग कहिले पनि भन्न आउनु भएन। उहाँ चाहिँ उही साथीहरू अब जाँदाखेरि पनि धेरै अब रुनी मात्रै, अब के भयो भनेर भन्ने बित्तिकै अर्थ नबोलिकन रुनी मात्रै भनेर भने सुन्नमा आएको थियो। अरू चाहिँ त्यस्तो धेरै खोजीनीति गरेर हामीसँग चाहिँ आउनु भएन। अब हामीले जान्ने त के जाने र होइन, हामी नआउँदैमा उहाँले गर्नु भएन भन्ने कुरो त होइन। तैपनि अब सरसहयोग दिदीबहिनी हो, मेरो छोरो यसरी हरायो, समस्या भयो, तपाईँहरूबाट केही छ कि कतै केही गरौँ, अलिकति प्रचार प्रसार गरौँ, छोराको खोजी गरौँ, हत्याराको खोजी गरौँ भनेर चाहिँ आउनुभएको
आज तपाईँहरू महिला दिदीबहिनी यत्रोजना मिलेर होइन आउनु भएको छ, खास उद्देश्य चाहिँ के त यहाँ आउनु?
उद्देश्य चाहिँ दुवैपट्टिको मान्छे राखेर जसरी तराजुमा सामान तौलिन्छौँ त्यसै गरी दुवै पक्षको कुरा बुझेर यथार्थ कुरा जानेर यहाँ पत्रकार सर यहाँहरूसँग समक्ष पनि यथार्थ कुरा जानकारी होस् र प्रशासनमा पनि जानकारी होस्, हामी सचेत दिदीबहिनीहरूलाई पनि जानकारी होस् र जो गल्ती छ गल्ती छ भने यदि स्वीकार गरोस् त्यो गल्तीलाई र आइन्दा यस्ता घटनाहरू बाल अब हत्या हिंसा भइरहेको छ, मान्छे दिन दहाडे मान्छे मरेको छ, लास एकदम छिन्न भिन्न अवस्थामा भेटिएको छ, हत्यारा छैन, अब जो मर्दै गयो ऊ बिलाउँदै जाने समस्या त यो एकदमै नराम्रो समस्या हो। यस्ता जति विगतमा भयो अब आइन्दा नहोस्। यस्ता केसहरूमा चाहिँ हामी सबै दिदीबहिनीहरू सक्रिय हुनुपर्छ। अब हामी दैलो ठेलामा मात्रै भित्र एकदम ऊ भएर बस्ने होइन, बाहिर फेरको कुरा पनि अलिक चासो दिउँ, जाऊँ न त्यहाँ के रहेछ कुरा, यथार्थ कुरा बुझौँ। प्रशासनले पनि उहाँलाई दुवै पक्षको अर्को ज्ञानी सुनार आउनु भएको जसै गरी अर्को पनि महिला आउनुपर्छ, उहाँले पनि आफ्ना कुराहरू राख्नुपर्छ। या उहाँहरूको जसरी युट्युबमा उहाँले बोल्नु भएको छ स्पष्ट कुरा, त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ अहिले जसरी यहाँ आएर पनि भन्न सक्नु पर्यो त्यसै गरी अनि यथार्थ कुरो जानेर सही सत्य कुरा चाहिँ पत्ता लगाएर चाहिँ उहाँ कारवाही होस् भन्ने हाम्रो सोच
कारवाही हुनुपर्छ।
अब जसरी ज्ञानी सुनार आउनु भएको छ होइन, मलाई यसरी भनौँ न एक प्रकारको हिंसा भयो म माथि भनेर अनि जसलाई आरोप लगाउनु भएको छ उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ, जबकि उहाँको छोराको मृत्यु पनि भइसकेको छ होइन,
हजुर,
भइसकेको छ।
एक प्रकारको हत्या पनि भनिसक्यो। यस्तो अवस्थामा चाहिँ उहाँलाई कस्तो रूपमा लिनुहुन्छ तपाईँ गाउँ समाज?
हामी समाजले लिने, यहाँहरूले लिने सबैको धारणा एउटै छ, मनभित्र छ यो हत्यै हो, हत्या गर्ने हत्यारा यो हो भनेर टिका लगाएर कसैले पनि भन्न सक्ने अवस्था छैन। दालमा कुस्का लायो भने जस्तै केही त्यहाँभित्र गडबडी हुनसक्छ भन्ने हामी सबैको आशंका छ। अब प्रुफ नभइकन प्रुफ खोज्ने त काम त प्रशासनको हो, सबैजनाले हातमालो गरेर सरसहयोग गर्ने हाम्रो जिम्मेवारी हो। हामी त्यसमा सक्रिय रूपमा सहभागी हुन्छौँ। हामीले गर्नुपर्ने हाम्रो तर्फबाट के छ हामीले सहयोग गर्न सक्ने गर्छौँ, तर हत्याराको खोजी हुन पर्यो। उहाँले चाहिँ सत्य चाहिँ लुकाउन खोजेर चाहिँ हत्या भयो मेरो छोरो मऱ्यो भनेर रोएर मात्र त भएन नि। यस्ता केसहरू भोलि श्रीमान मर्लान्, भोलि चाहिँ वरपरका देवर जेठाजुका छोराछोरी मर्लान्, जसले उहाँसँग रिसिभी भयो त्यही त्यही मान्छे मर्दै आउला, समस्या त हुन्छ नि, हो कि होइन भन्नु न। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता अबदेखि यस्तो घटनाहरू आइन्दा नघटोस्। हाम्रो ठाउँकै बेइज्जत हो यो। अब धादिङको यसरी न्युज आउँदाखेरि हामीलाई हेर्दाखेरि पनि अलि लज्जास्पद लागेको छ यो यस्ता यस्ता समस्याहरू आउँदा, किनकि एउटा स्वच्छ समाजको निर्माणको लागि हामी सबैजना उत्तिकै सक्रिय हुनुपर्छ। जबकि एउटा मान्छेले पनि गाउँै बिगार्न सक्दो रहेछ, गाउँकै केही केटा मान्छेहरू त्यस्ता नियतका पनि हुँदो रहेछन्, नहुने भन्न सकिँदैन। यहाँ दाइलाई नै हो भनेर प्रुफ गर्न त मसँग त्यस्तो प्रुफ छैन। त्यो कारणले गर्दा विभिन्न ठाउँको चाहिँ घटनाहरू हेर्दाखेरि यस्तो घटना अब आइन्दा नहोस्, यो सत्य तथ्य छानबिन होस्। दोहोरो महिलालाई दोहोरो दुईपट्टि राखेर एउटै टेबलमा राखेर उहाँहरूले प्रशासनले कुरा बुझ्ने, पत्रकार साथीहरूले सरहरूले यहाँहरूले सोध्ने र हामीले पनि त्यो कुरा सुनेर सम्बन्धित कुराको सुनवाई भएर त्यो न्यायिक समिति बसेर त्यसको सही निर्णय होस् र उसलाई हत्यारालाई कारवाही होस्। त्यो हत्यारा नपाए पनि अब आइन्दा दिनमा यस्तो नहोस् भन्ने कुरो, तर नपाउने त कुरै हुँदैन, त्यो हत्या नै हो, स्योरै हो, जम्मैले बोलिरहेको छ, नपाउने कुरो हुँदैन। यसो सही छानबिन हुनु पर्यो, त्यही हो हाम्रो कुरो। अब आगामी दिनमा यस्तो घटनाहरू चाहिँ कहिले पनि सुन्न देख्न नपरोस्, त्यति हो। Thank you sir.
महिलालाई त्यसरी अन्याय अत्याचार गर्न हुँदैन होइन। त्यस अब।
बद्दा म त्यहाँ चौतारामा पुगेको छु, चौतारा नजिक घर छ। त्यो एउटा उसलाई अब चुटपिट के गरेर हिजो गरेर तैँले त्यहाँ गएर यो झुटो हो, झुटो हो, मिडिया बोलाएर मैले झुटो बोले हो भन्न ला भनेर पठाएर चाहिँ घरबाट।
मिलाउनतिर छोडिदिउँ कि
अनि त्यो श्रीमान चाहिँले अनि त्यसो भनेपछि अनि ऊ आइपुग्यो।
कसले, श्रीमानले?
ऊ आइपुगेपछि चाहिँ अनि म पनि घरमा गएर भात खाने बित्तिकै 10 बजे पुगेको थिएँ होला, 11 त्यही आधी घन्टा लाने 15 मिनटमा त्यहाँ आइसकेको थिएँ। अनि उसले त पिट्न सक्छ, बाइक लिएर आएर त्यहाँ रोकेर त्यहाँ पसेपछि म अरू कोही पनि थिएन, बाहिर बसिरहेको थिएँ। म दौडिँदै आएँ। अनि तैँलाई मैले के भन्नु भनेर पठा, त किन यहाँ बसिरहेको, हिजो मैले तँलाई के भन्नु भनेको थिएँ भनेर उसले भनेपछि अनि त्यहाँबाट मैले त्यहाँ भनेँ, तिमीले हिजो के के बोल्न पर्ने कुरो बोलिसकेका छौ, ओकलिसकेका छौ, तिमीलाई त्यस्तो रहेछ, तपाईँको 2-4 वर्ष अगाडिदेखिको लभ रहेछ, 2 वर्ष अगाडि डाँडो काट्दै भए भइहाल्थ्यो नि, किन अहिले यो अवस्थामा आउनु पर्थ्यो, अहिले त दुई दुई परिवारको विचलित त भयो नि भनेर मैले त्यसो भनेँ। अनि त्यसो भनेपछि चुक्क पनि बोलेन।
भनेपछि श्रीमतीलाई अन्य कुराहरू सिकाएर यो समाजमा गएर भन्नु र पत्रकारलाई बोलाएर चाहिँ
हो यो मैले झुटो बोले हो भन्नु भनेर उसकै मुखबाट अहिले भर्खर भने।
श्रीमतीलाई चाहिँ त्यस्तो यातना त्यो भन्न लगाउनलाई यातना दिइराखेको छ।
हो या त उसकै श्रीमतीलाई
हजुर,
त्यसो भनेर पठाएर छ। अनि त्यहाँबाट त्यहाँ मैले उसले हुँदै नभएको कुरो त कसरी गरोस् त, उसलाई रातो दिनको ज्यानमा आएर धम्की दिने, सेप्ट्याङ्गे हालिदिन्छु भन्ने, दुनियाँ भन्ने। ऊ पनि एउटा गाउँको महिला हो, उसको श्रीमती हाम्रो देख्दा हाम्रो लागि सबै दिदीबहिनी बराबर। उसलाई त्यस्तो भनेपछि हाम्रो पनि चित्त त बुझ्दैन नि। अर्का स्वास्नी लगाएर चाहिँ रात दिन ओछाना सुताउने, उसले उसको मनले मान्छ?
यहाँ
कुरो त्यही नै हो।
अब यसको समाधान चाहिँ के देख्नु भएको छ तपाईँहरूले?
अब समाधान भनेको चाहिँ अब दुईवटा गाउँ समाजले चाहिँ अब हामीले भन्नुपर्दा चाहिँ अब किन भन्दा त्यस्तो भएपछि राखिँदैन भन्ने कुरो हो,
गाउँ समाज, तपाईँहरूको गाउँ समाजले के भन्छ?
गाउँमा नराख्ने दुवैजनालाई?
गाउँमा नराख।
तर हाम्रो कानुनले त्यसो नभन्ला फेरि।
अब कानुनले मानेन भनेदेखि कानुनले त
कानुनको फाटमा चाहिँ के छ, हामीले देखेको छ त्यो भन्ने हो भन्ने कुराहरू
कानुनले नमाने कानुनले जिम्मा लिनु पऱ्यो नि त उनीहरूको।
अब यता यता जोखिम भयो, उता उता जोखिम भयो, दुईवटा त।
अनि यो कुरो यत्रो हल्ला भए भोलि यो दुईवटा मध्ये एउटाले आत्महत्या गरेर मऱ्यो भने त यहाँ जिम्मेवारी को हुने, को जिम्मेवारी भन्ने?
हुँदैन अरे, त्यसको जिम्मेवारी छैन अरे। मैले सोचिसकेँ, जिम्मेवारी छैन अरे। जो गल्ती गर्छ अनि गएर उही पास लाएर मर्छ भने त्यसको जिम्मेवारी छैन। मैले बुझिसकेँ यहाँ त्यो जिम्मेवारी।
तर उसको घरबारमा त बिचल्ली होला नि त। अब उसले के
उसो त्यो त हिजै सोध्न पर्थ्यो नि सर, यो बिचल्ली हुन्छ भनेर त हिजै सोध्न पर्थ्यो नि। ऊ पनि जानु पऱ्यो र भए मान्छे, उनी जानु पऱ्यो र भए मान्छे। एउटा घर गृहस्थी गरिसकेपछि त हिजै सोचेर चाहिँ गर्ने हो नि त। मन लाग्दै गर्दै हिँड्ने, अहिले चाहिँ मैले यो गरेँ होइन भन्न पाइयो?
कानुनले चाहिँ यसको चाहिँ ऊ हुन्छ भएर छोडिदिन्छ अरे, यसको परिवार बिचल्ली हुन्छ भनेर छोडिदिन्छ अरे, ऊ
त्यसरी छोड्न पाउने भए त दुनियाँले हत्या गर्ला, दुनियाँले बलात्कार गर्दै हिँड्ला। त्यो कानुनको पनि अब यहाँ है केस दिन आयो, केस नलिने, हाम्रा भनाइहरू नसुन्ने, यस्तै भइरहेछ।
हजुरहरूको माग चाहिँ के हो नि त? सबैजना आउनु भएको छ यति, सबैले एकैपल्ट प्लिज त्यहाँ गइदिनुहोस् त।
आजको चाहिँ छलफल
के छ यहाँहरू सबैजनाको माग चाहिँ के हो भनिदिनुहोस् न।
भनौँ, म सबैको मनसार आएको
के छ, के हो यहाँहरूको माग भनाइ चाहिँ के हो?